नमस्कार विद्यार्थी भाइ बहिनीहरू। ल यहाँ हेर्ने है सबैजना, क्वेसन नम्बर 4 को ए। यो क्लास 9 मा अलिकति टफ क्वेसन हो, यो विद्यार्थीहरूलाई हार्ड लाग्ने क्वेसन हो यो। त्यही भएर हामी इजी मेथडमा, इजी तरिकामा चाहिँ अहिले सल्भ गर्छौँ है। हेर्ने यहाँ, क्वेसन नम्बर 4 फ्याक्टराइज, त ध्यानले हेर्ने। A number x square plus 6x plus 5 minus 4y minus y square, यो क्वेसन छ है। हेर्ने ध्यानले, यो क्वेसनलाई हामी कसरी फ्याक्टराइज गर्ने कुरा यो छ। जस्तै मान तीनवटा टर्म भएको भए, तीनटा टर्ममा भएको भए फर्स्ट इन्टु लास्ट, कमन हैन, त्यो हामी गर्न सक्थ्यौँ, फर्मुला मेथड अपनाउन सक्थ्यौँ। तर यहाँ तीनटामा छैन, यो छ 1, 2, 3, 4, 5 र टर्ममा, ठिक छ। त हामी यहाँ के गर्छौँ नि, यस्तो पाँचवटा टर्ममा जब क्वेसन आउँछ नि, त यहाँ के गर्ने, फर्मुला सेटअपमा जानुपर्छ। यति दिमागमा राख्ने पहिला, पाँचवटा टर्ममा छ भने के गर्नुपर्छ, फर्मुला सेटअपमा आउनुपर्छ। त यो फर्मुला सेटअप हुन्छ त कसरी हुन्छ? त यस्तो क्वेसन आयो भने याद गर्ने कि हामीले यसमा केही न केही एड गर्नुपर्छ। के गर्नुपर्छ? एड गर्नुपर्छ, यसमा आफूले थप्नुपर्छ, फर्मुला मिलाउनको लागि आफूले थप्नुपर्छ। समझमा आइरहेछ? फर्मुला मिलाउनको लागि आफूले थप्नुपर्छ। हेर त, एक्स स्क्वायर प्लस फर्मुलामा जस्तै मान ए प्लस बी को होल स्क्वायर को फर्मुला छ, यो फर्मुलामा a square plus 2ab plus b square यसरी लेख्छौँ नि हामी। बीचमा के हुन्छ? 2ab, अगाडि पछाडि ए स्क्वायर बी स्क्वायर हैन। त यहाँ त अगाडि अलरेडी ए एक्स स्क्वायर छँदैछ, त बीचमा के सेटअप हुनुपर्छ? 2ab, 2ab। ल, त फर्मुलामा सेटअप गर्नको लागि हामीले 2 एड गर्यौं, ठिक। अब ए चाहियो, त ए को कोएफिसिएन्ट यहाँ कति छ? एक्स के छ? सरी, ए यहाँ के छ? एक्स। त हामी यहाँ एक्स राखिदिन्छौँ, ठिक। बी को ठाउँमा के राख्ने? अब यहाँ सस्पिसन हुन्छ। त बी को ठाउँमा हामी यस्तो भ्यालु राख्नुपर्छ कि यो तिनटै गुणा गर्दा 6x आएर पुग्नु पर्यो। बुझेन? एक्स स्क्वायर को एक्स स्क्वायर। अनि यहाँ यस्तो पुगाउनको लागि हामी फर्मुला पनि मिट गर्नुपर्छ, फर्मुला पनि सेटअप हुनुपर्छ र यो 6x को 6x पनि सेम हुनुपर्छ, आउनुपर्छ, ठिक छ। हेर त, 6 पुगाउनको लागि यहाँ केले गुणा गरिदिने हामी? 3 ले गुणा गरिदिने। 3 2 जा 6, x को x, 3 2 जा 6 x पुगिहाल्छ। समझमा आइरहेछ? अब हामीले यसमा आफूले के के एड गर्यौं त यो 2 हामी काउन्ट गर्दैन। किन काउन्ट गर्दैन? किनभने अलरेडी यो क्वेसनमा फर्मुलामा 2 हुनुपर्छ। त 2 को 2 आइसक्यो, x को x भइसक्यो र 6 पुगाउनको लागि हामी आफूले 3 एड गर्यौं। यहाँ त 5 दिएको छ नि, त के b को ठाउँमा 5 लिने? यो स्क्वायर फर्ममा छ, मिल्दैन। त मिल्दैन भने हामीले आफूले के एड गर्यौं? यहाँ 3 एड गर्यौं। अब b को ठाउँमा जब 3 एड गरेछौँ भने b square को ठाउँमा 3 को स्क्वायर गर्नुपर्छ। अब न सेटअप भयो, x square plus 2ab plus b square, 2 a को ठाउँमा x, b को ठाउँमा 3। अब यो फर्मुलामा सेटअप भयो, यो गयो फर्मुलामा। तर अब कुरा के रह्यो भने यो 3 त हामी आफैले राखेको हो नि, यो 5 को त युजै गरेको छैन, 5 को युज त गरेको छैन, यो 3 हामी आफैले राखेको। त आफैले जब प्लस 3 स्क्वायर राखेछौँ त यसले सब्ट्र्याक्ट पनि माइनस 3 स्क्वायर गर्नुपर्छ। किन समस्या? अब कुरा र किन त सर यो प्लस 3 स्क्वायर जब हामी थप्यौँ त माइनस 3 स्क्वायर गर्छौँ तब न प्लस माइनस क्यान्सल भयो भने यो प्लस 5 जस्ताको त्यस्तै, 3 टू 6 जस्ताको त्यस्तै, पुरै फर्मुला पहिला क्वेसन जस्ताको त्यस्तै रेडी भइहाल्छ। समझमा आयो क्या? आफैले हामी के थप्यौँ यहाँ? 3 स्क्वायर, 3 को होल स्क्वायर। त बी को ठाउँमा 3 स्क्वायर थापेछौँ, प्लस गरेछौँ त माइनस गर्छौँ तब नै यो क्यान्सल हुन्छ। यो क्यान्सल आउट भइहाल्छ भने जस्ताको त्यस्तै यो x square plus 3 2 6 x आ प्लस 5 भइहाल्छ। यो जस्ताको त्यस्तै पछाडि जे छ त्यो सब भइहाल्छ। समझमा आयो क्या? त हामी जब कुनै कुनै कुरा एड गर्छौँ भने त्यसको सब्ट्र्याक्ट पनि गर्नुपर्छ, तब न त्यो एडिसन र सब्ट्र्याक्सन प्लस माइनस माइनस भएर त्यो क्यान्सल आउट हुन्छ, त क्वेसन जस्ताको त्यस्तै बनिहाल्छ। बुझ्यो बुझेन? त्यही भएर हामीले यहाँ प्लस गर्यौँ त माइनस पनि गर्नु पर्यो कि दुवैजना यो कट होस्, यो जस्ताको त्यस्तै फेरि क्वेसन बनिहालोस्। समझमा आइरहेछ नि? ल, समझमा आइरहेछ? प्लस गरेछौँ त माइनस पनि गरिदियौँ, ठिक। बाँकी यो जस्ताको त्यस्तै सारिदिने, plus 5 minus 4y minus y square। ल, केही गाह्रो छ यसमा? सबै जस्ताको त्यस्तै छ, एक्स स्क्वायर जस्ताको त्यस्तै छ, मात्र हामीले के गर्यौँ यहाँ? यहाँ चेन्ज के गरेछौँ? यो 6x पुगाउनको लागि फर्मुला पनि पुगाउनको लागि 2ab थप्यौँ। अनि यहाँ 5 लाई हामी स्क्वायर फर्ममा लग्न मिल्दैन, त्यस कारणले हामी यो 6 पुगाउनको लागि के थपेको थियौँ? 3 थपेको थियौँ। त त्यो बी को ठाउँमा गइहाल्छ, बी स्क्वायर बनिहाल्यो त्यो। आ जब प्लस हामी आफैले गर्छौँ त बी स्क्वायर त आफैले आएको हो नि, 3 स्क्वायर आफैले आएको हो नि। त यो प्लस जब 3 स्क्वायर आफैले हामी एड गर्यौँ, नयाँ एड गर्यौँ, त्यसले सब्ट्र्याक्ट पनि गर्नुपर्छ नि, तब नै यो कटेर जस्ताको त्यस्तै बनिहाल्छ। समझमा यति कुरा? अब हेर्ने, यो गयो फर्मुलामा। त फर्मुलामा गइसक्यो भने अब के गर्ने? के गर्ने? अब के गर्ने? यो फर्मुला लेखिदिने, x plus 3 को होल स्क्वायर। बुझ्यो कि बुझेन? भयो, एउटा फर्मुला सेटअप भयो। अब यताको हेर त, माइनस 3 को स्क्वायर कति? 9, 5 जस्ताको त्यस्तै, minus 4y minus y square। अब हेर्ने, x plus 3 को होल स्क्वायर माइनस 9 प्लस 5 कति हुन्छ? कति हुन्छ? अरे माइनस र प्लस के हुन्छ? माइनस, माइनस मिन्स घटाउने। त 9 में से 5 गयो कति हुन्छ? 4 नै हुन्छ। त 4 लेख्ने, तर साइन कसको लेख्ने? ठुलो नम्बरको। साइन कसको लेख्ने? ठुलो नम्बरको। त ठुलो कुन छ यसमा? 9। त्यसको साइन अगाडि माइनस लेख्ने, आ बाँकी यो सारिदियो, माइनस 4y minus y square। यति बुझ्यो कि बुझेन? अब हामी के गर्छौँ? X plus यो जस्ताको त्यस्तै सार्ने, यसलाई केही नगर्ने। यसबाट के गर्नु छ? माइनस कमन निकालिदिनु छ। के निकाल्नु छ? माइनस कमन निकाल्ने। त माइनस कमन निकाल्यो भने यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यो सबै के भइहाल्छ? प्लस भइहाल्छ। जब कमन हामी माइनस निकाल्छौँ त साइन चेन्ज हुँदैन। त साइन यहाँ माइनस छ त प्लस हुन्छ, माइनस छ त प्लस हुन्छ, सिम्पल कुरा। त हेर त, अब यो प्लस प्लस भयो भने यो प्लस why square भइहाल्छ। यसले म अगाडि खिचिहालौँ, यसले why square लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यस्तै माइनस 4y छ भने यो के भइहाल्छ? प्लस 4y। आ यो माइनस 4 छ भने प्लस 4। समझमा आयो कि आएन? बुझ्यो? अब हेर त, x plus 3 को होल स्क्वायर माइनस, यो फर्मुलामा गइहाल्छ, गएन? ए स्क्वायर प्लस यहाँ 2a, आ b को ठाउँमा यहाँ 2 को स्क्वायर हुन्छ, त्यहाँ 2 लेख्न मिल्छ, त 2 2 जा 4y बनिहाल्छ, आ प्लस 4 को ठाउँमा 2 को स्क्वायर। यो त अलरेडी यस्तै फर्मुलामा गयो नि, भयो गएन? हेर त, x plus 3 के स्क्वायर माइनस, आ यो गयो फर्मुलामा। कति के को फर्मुला हो यो? A square plus 2a plus b square, यानि कि a plus b के होल स्क्वायर, सम्झे न? अब यसलाई मान्ने a, यसलाई मान्ने b, a को a square minus b square, a square minus b square के हुन्छ? A square minus b square के हुन्छ?
यही गरिदिरहेको छु, ठिक छ। ए यानि कि x plus 3, a plus b, b भनेको यहाँ छ y plus 2, बुझ्यो बुझेन? A plus b, ठिक। A minus b त ए यहाँ छँदैछ x plus 3 minus b को ठाउँमा यहाँ लेखिदिने y plus 2 नलेख्ने, किन यहाँ अगाडि माइनस आएको छ भने यो प्लसले के गर्छ? माइनस 2 गरिदिन्छ, त यहाँ माइनस 2 भइहाल्छ। अब हेर त यो भयो x plus y plus 3 plus 2, 3 2 5, आयो समझमा? त्यस्तै यहाँ x minus y plus 3 minus 2 plus minus minus, मतलब घटाउने, 3 में से 2 गई 1, त्यहाँ लेख्ने 1, साइन के लेख्ने यहाँ ठुलो वालाको प्लस। समझमा आयो? This is your answer. बुझ्यो कि बुझेन? बुझ्यो? सिम्पल छ। यस्तो क्वेश्चन आयो भने पहिला अगाडि हामी फर्मुला फर्मेटमा सेटअप गर्ने प्रयास गर्ने, होल स्क्वायरको फर्मेटमा सेटअप गर्ने प्रयास गर्ने। त प्रयास गर्नको लागि हामी बिचमा 2ab हाल्छौँ नि, त 2 ए को अगाडि ए जस्ताको त्यस्तै अगाडिबाट लिइहाल्ने। अब बी हेर्ने कि बी को ठाउँमा के राख्छौँ कि यो बिचवाला मिट गरिहाल्छ, पुगिहाल्छ। त यहाँ 6 थियो, त्यही भएर हामी 3 हाल्यौँ। यहाँ 8 भएको भए 4 हाल्थ्यौँ, तब न 4 2 8 पुग्थ्यो। त हामी 3 हाल्यौँ, त बी को ठाउँमा पनि 3 को स्क्वायर हुनुपर्छ। यहाँ प्लस 3 स्क्वायर छ भने माइनस 3 स्क्वायर भइहाल्छ। यहाँ थप्छौँ त यहाँ घटाउनु पनि पर्छ, ठिक। अब बाँकी जस्ताको त्यस्तै। अब यो फर्मुलामा गइहाल्यो, बाँकी जस्ताको त्यस्तै मल्टिप्लाई गरेर लेखिदिन्छौँ। अनि त्यसपछि यहाँ अब यहाँ यसलाई प्लस माइनस गर्ने, कमन लिइहाल्ने, त्यसपछि यो अलरेडी फर्मुलामा गइहाल्छ। जब फर्मुलामा गइहाल्छ त एगो प्लस आएको माइनस। बुझ्यो कि बुझेन? Clear sir?